दर्शकवृन्द नमस्कार। अहिले हामी माई नगरपालिका वार्ड नम्बर 4 जुन सुखानी पर्यटकीय स्थल र शहीद स्मारक स्थल पनि भनेर चिनिन्छ, यहाँ हामी उपस्थित भएका छौँ। हामीसँग जोडिनु भएको छ झापा जिल्ला नेकपा एमालेका जिल्ला कमिटी सदस्य हरि वाग्लेज्यू। उहाँलाई स्वागत गर्दै आजको यो कार्यक्रमको विषयमा र यो पाँच रुख चाहिँ कसरी चिनियो भन्ने विषयमा चाहिँ उहाँले केही छोटो जानकारी दिनुहुनेछ। हुन्छ, स्वागत छ सर।
धन्यवाद छ। म हरि वाग्ले, मेरो घर अर्जुनधारा नगरपालिका वडा नम्बर 3, साबिक खुदनाबारी गाविसको 8, यो जुकेखाडी, जहाँ अहिले हामी शहादत स्थलमा छौँ। यसबाट करिब करिब 1-1.5 किलोमिटर दक्षिण पर्छ। अहिले हामी इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 4 मा छौँ। अहिले यो इलाम र झापाको सिमानामा छौँ।
हजुर,
यो 29 साल फागुन 21 गते तत्कालीन पञ्चायती तानाशाहीहरूले एकतन्त्री व्यवस्थाले नेपालमा जनताको हक हितको सुरक्षा गर्दैन, मौलिक हक छैन र मौलिक हक को प्रत्याभूति हुने गरी जनताको जीवनस्तरमा परिवर्तन गर्ने गरी अब यो राज्य सत्ताको विरुद्धमा आवाज बुलन्द गर्ने महान योद्धाहरूलाई तत्कालीन शासकले गिरफ्तार गर्यो र झापाको जेलबाट इलाम जेल सार्ने बहाना बनाएर यो इलाम जिल्ला अहिले चाहिँ माई नगरपालिका यो जामाद्वार भन्ने भन्दा हामी दक्षिणपट्टि छौँ, करिब 300-400 मिटर दक्षिणमा छौँ। यहाँ ल्याएर ल्याउँदै गर्दा यो खुदुनाबारीमा साना टहराहरू होटलहरूमा केही नास्ता खाएर चिया खाएर ती उनीहरूका हिमायती भनेका ती जुन लठेतहरूले हाँसो खुसीमा थिए ती पुलिसहरू र अलिक मासतिर यो अहिले हामी जहाँ छौँ यहाँभन्दा जस्ट 150 मिटर दक्षिणपट्टि आनाभुँडी भन्ने यहाँ चाहिँ एक आनामा अगाउँजी नास्ता खुवाउने ठाउँ आनाभुँडी भनिन्थ्यो। त्यो आनाभुँडीमा पनि ल्याएर खान्छौ भने खाऊ, आजै हो तिमीहरूले खाने अब भन्दै त्यहाँ चाहिँ उनीहरूलाई हाम्रा योद्धाहरूलाई हतकडी लगाइएको थियो र यो जेल सार्ने बहानामा यहाँ ल्याएर पाँचैजनालाई पाँचतिर लु भाग भन्ने गरी भाग्न लगाउने अनि अब भाग्न सक्ने सम्भावना पनि थिएन र उहाँहरू भाग्न चाहनुहुन्न थियो भन्ने भनिन्छ। र उँभोबाट आउने यात्रुहरूलाई जामाद्वारमै राखियो, उँधोबाट आउनेलाई पनि बाटोमा रोकियो र यहाँ यो यतापट्टि एकजनालाई शहीदलाई र यही अहिले जुन स्मारक बनिएको छ यो पुरानो, यहाँको साइडमा एकजनालाई र अरू तिनजना कमरेडहरूलाई यता झाडीतिर चाहिँ गोली हानियो र अनि सबैलाई ल्याएर यहाँ भेला पारेर राखियो। र यो भेला पारेर राखेको ठाउँमा यहाँ चाहिँ यो पाँचवटा रुखहरूको पछि रुखहरू उम्रिएछन् र यो पाँच शहीदको प्रतीकको रूपमा एउटा रुख अलिकति अलग, बाँकी यो लामपाते जातको र कदम जातको रुखहरू पाँचवटा रुखहरू उम्रियो र त्यसलाई नै हामीले शहीदको प्रतीकको रूपमा यसो त्यसलाई घेराबारा पनि गर्ने र राख्ने काम भयो। र पछि बाटो एक साइडबाट थियो, त्यो बाटोलाई अर्को साइडमा लाने काम भयो र यहाँ पछि प्रजातन्त्र पुनर्स्थापना पछि चाहिँ बहुदलीय व्यवस्था प्राप्तिपछि यहाँ चाहिँ विशेष गरेर एमाले पार्टीको पहलमा यो जिल्ला विकास समिति झापाले यो पहल सुरु गर्यो, स्तम्भ सुरु गर्यो र पछि चाहिँ अब सरकारको तर्फबाट मदन भण्डारी प्रतिष्ठानले पहल कदमी गरेर यहाँ चाहिँ यसको घेराबारा संरक्षण सम्वर्धन सुरक्षा गर्ने काम भएको छ। र यो एउटा कम्युनिस्टहरूको तीर्थभूमि, यो इतिहासमा अरू बेला पनि पर्यटकहरूको घुइँचो गर्न हुन थालेको छ, अरू बेला पनि पर्यटकहरू आउन थाल्नु भएको छ। नमस्कार। अब अहिले चाहिँ यहाँ सामुदायिक वनको पनि एरिया भएकोले यसलाई अलिक बढी पिकनिक स्पटको रूपमा पनि र पर्यटक आउने एउटा क्षेत्रको रूपमा पनि विकास भएको छ।
भनेपछि यो कार्यक्रम चाहिँ वार्षिक रूपमा यहाँ कार्यक्रम भइबस्छ।
प्रत्येक वर्ष फागुन 21 त हामीले अवस्था अनुसारको कार्यक्रम यहाँ चाहिँ शहीदहरूप्रति माल्यार्पण गर्ने, श्रद्धासुमन अर्पण गर्ने गरेकै छौँ। अब तर त्यो बेलाको आयोजकको अवस्था अनुसार अलिक धेरै जिल्ला र बाहिरी जिल्लाहरूको पनि उपस्थितिमा गर्ने या ठिकै ढङ्गले झापा इलामको भेगमा रहेका चाहिँ कमरेडहरूको उपस्थितिमा गर्ने भन्ने हो। योचोटि झापा र इलामको दुईटा जिल्लाले व्यवस्थापन आयोजना गरेर यो पल्ट चाहिँ 81 सालको फागुनमा चाहिँ कार्यक्रम गरिँदैछ र केही कम्युनिस्टसँग सम्बद्ध अरू पनि समाजवादी, माओवादी लगायतको अरू कमरेडहरूले पनि बिहान फुल अर्पण गर्नुबाट जानुभयो। अब हाम्रो चाहिँ अहिले सभा चाहिँ अहिले छ, अब चल्दैछ। कमरेडहरू चाहिँ यो तीर्थभूमिमा आउँदै हुनुहुन्छ र यो प्रत्येक साल हामी फागुन 21 मा गर्छौँ।
हुन्छ, समय र जानकारीको लागि विशेष धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद।
हुन्छ, हस्।
अचानक देखेको घटना हामीहरूले त्यहाँ चाहिँ गोली हान्दै गरेको, मान्छे मार्दै गरेको हामीहरूले त्यहाँ देखेको।
हजुर,
अब त्यहाँ हजुर हजुर यो अनि नुन बोक्ने बाटै हो नि त यो त मूल बाटो।
त्यो हजुरले प्रत्यक्ष देख्नुभएको त्यो घटना त्यो कति सालमा घटेको थियो? अरू मान्छेहरू ए यो
21 सालमा राजा सवारी भएको यही बाटो हो।
ए राजा कहाँ आउनु भएको थियो त्यतिखेर?
बिलिन्द्र राजा सवारी भएको इलाम
कहाँ आउनु भएको थियो? दर्शकबिन नमस्कार, पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नरेन मगर। दर्शकबिन, आज हामी माई नगरपालिका वार्ड नम्बर 4 यो सुखानी जुन चाहिँ पर्यटकीय क्षेत्र र पाँच रुखले परिचित एउटा क्षेत्रमा आइपुगेका छौँ। यहाँ एकदमै ठुलो कार्यक्रम देख्न सक्छौँ। यो कार्यक्रम चाहिँ के भएको हो र के विषयमा चाहिँ यो कार्यक्रम भइरहेको छ भन्ने बारेमा आज र यहाँ पाँच रुख भनेर सुखानी शहीद स्मारक भनेर हामी चिन्दछौँ। यो चाहिँ कसरी शहीद स्मारक बन्न पुग्यो, यो पाँच रुख चाहिँ कसरी जन्मियो र यहाँ के घटना घटेको थियो बारेमा र विस्तृत जानकारी प्रत्यक्षदर्शी नै बुवा हुनुहुन्छ। बुवाको परिचय
पदमलाल घिमिरे।
हो।
हजुर
बुवा, यो कार्यक्रम चाहिँ आज यो एउटा शहीद स्मारक भएर भनेर परिचित छ है, के घटेको थियो, के भएको थियो यहाँ चाहिँ घटना?
हजुर यो भएको चाहिँ तपाईँको चाहिँ हामीहरू जङ्गली बाँस काट्न यो ज्यामदार परी गएर काटेर फर्केर अलिअलि घाँस बोकेर आउँदाखेरि अचानक देखेको घटना हामीहरूले त्यहाँ चाहिँ गोली हान्दै गरेको, मान्छे मार्दै गरेको हामीहरूले त्यहाँ देखेको।
हजुर हजुर,
अब त्यहाँ हजुर हजुर यो तपाईँको चाहिँ 29 सालको घटना हो।
त्यो हजुरले प्रत्यक्ष देख्नुभएको त्यो घटना त्यो कति सालमा घटेको थियो? 29 साल, 2029 सालमा चाहिँ।
29 साल फागुन 21 गतेको घटना।
हजुर
त्यसो हुँदाखेरि अब हामीलाई चाहिँ के लाग्यो भने अब यहाँ मर्नै आइएछ, यहाँ मार्ने नै रहेछन् भनेर हामीहरू चाहिँ एकदम चाहिँ हाम्रो मन चाहिँ निराशजनक भएर हाम्रो हात खुट्टा मरेर अनि त्यहाँदेखि त्यो हान्ने मान्छे त्यहाँको आर्मीले हामीलाई पख भनौँ थुचुको बस्यौँ।
हजुर।
त्यहाँबाट अन्त फेरि अर्कोले चाहिँ यसो हातका साथले उठेर जा भनेर भनौँ।
तपाईँहरू यो बाटो हिँड्दै हुनुहुन्थ्यो त्यतिखेर?
हामी आउँदै थियौँ लगभग 4:30 बजी न 4 बजी यस्तो घडी थिएन, दिउँसो बेलुका बेलुका खेरको हामी त्यसरी चाहिँ आउँदै गर्दाखेरि देखेको घटना हो।
आउँदै हुनुहुन्थ्यो दिउँसोको? दिउँसो। हजुर हजुर हजुर
भरे अनि त्यो दुईजना मान्छे चाहिँ हामीले देखिदेखि नेत्र घिमिरे र कृष्ण कुइकेललाई हामीले देखिदेखि हाम्रो अगाडि हानेको।
हजुर हजुर
अब त्यो अर्को साथी अर्कोले चाहिँ यसरी हातका साथले उठेर जा भन्दाखेरि अनि उठेर आउँदाखेरि अलि वरतिर आउँदा बाटैमा चाहिँ नि मान्छे मारेको। त्यतिखेर 2-4 दिन पछाडि बिलिन्द्र राजवंशी भन्ने मान्छे राजवंशी हो भन्ने कुरा पत्ता लाग्यो। त्यतिखेर त को के हामीलाई केही थाहा भएन।
हजुर हजुर।
अनि त्यहाँदेखि हामीलाई यो च्यानडाँडो नकाटुन्जेली हामी पनि अब यहाँ हामी 3जना थियौँ, 2जना मान्छे मरिसके, म एउटा छु होइन। त्यसो हुँदाखेरि यो च्यानडाँडो नकाटुन्जेली हामीलाई मरिन्छ बाँचिन्छ भन्ने आशै हराएको थियो हामीलाई। जब च्यानडाँडो काटेपछि अब चाहिँ बाँचिन्छ कि भन्ने त्यसरी आश जाग्यो।